बिहे हुनुभन्दा अगाडि मेरो दिदीको र अरविन्दको प्रेम सम्बन्ध थियो। खास के कुरा हो दिदी, तैँले मलाई भन् त।
मलाई अरू कुरा केही पनि थाहा छैन। यो कुराको छिनोफानो गरेर छोड्छु, खुरुक्क तल आऊ।
छोरी मान्छेको न समाउने हाँगो न टेक्ने डालो भएपछि जता गएर जे पनि गर्न सक्छन्। के गर्ने बाबु?
गयो नि भोलि बिहानै जाउँला, साँझको बेला फेरि जङ्गलको बाटो केही भइहाल्यो भने।
माफ गर्नु होला सासु आमा, मैले एक्लै सम्पत्ति खानु भनेको घरको जेठाजु र जेठानी दिदीले मारे सर, मलाई एक्लै सम्पत्ति खानु छैन।
भाउजू, तपाईँ माथि गएर आराम गर्नुहोस्। भाउजूलाई मैले खाना पकाउँछु, खाना पकाएपछि हजुरलाई बोलाउँछु।
ल ल लिएर आएँ मैले यिनीहरूलाई। के मुखामुख गर्छौ? ल बुहारीसँग माफी माग, भाउसँग माफी माग। के हेरिरह मुख? माफी माग्न लाज लाग्छ? झ्यालखानमा बस्न लाज लागेन? यहाँ बुहारीसँग माफ माग्न लाज लाग्छ तिमीलाई? त नि त हेरेर यसको अनुहार। कुन बेला पाइछु मैले, कुन बेला पाइछु यसले? माफी माग भाउजूसँग।
बुहारी, मलाई माफ गरिदेऊ।
बुवा, यो फेरि के को नाटक हो आमाको?
यो नाटक होइन दुलाई, यो तिमीप्रति यिनीहरूले गरेको व्यवहारको सजाय हो यिनीहरूलाई।
जति सजाय भोग्नु थियो मैले भोगिसकेँ। अब यी पापी यी पापिनी सासूलाई माफ दिएर यिनीहरू चोखिन्छन् त?
मलाई चोखिनु छ बुहारी, मैले नगर्नु त गरिसके, मलाई माफ देऊ है। तिमीले माफी दिएर मलाई चोखिनु छ।
तपाईँ पापिनी आमा कहिले पनि पापबाट मुक्त हुन सक्नुहुन्न। ए पापको दलदलमा सधैँ भइराख्नुहुन्छ। भाउजू, तपाईँले आमालाई माफ नगरिदिनुहोस्।
तपाईँले मसँग कुन मुखले माफी माग्दै हुनुहुन्छ आमा? तपाईँले गरेको गल्ती सानो छ जस्तो लाग्छ अझै पनि? तपाईँले गरेको सानोतिनो गल्तीलाई मैले सकै हो, अब सक्दिनँ। यतिसम्म हुँदाखेरि अलिकति पनि लाज शरम भन्ने कुरा छैन तपाईँमा अझै पनि? यो संसारमा कुनै पनि छोरीचेलीमाथि तपाईँ जस्तो सासु नपरोस्।
यी दुईजना पापीहरूले त जेलमा पठाएको थियो त, अनि बुवाले फेरि किन छुट्याएर ल्याउनु भएको?
त्यही त भने कुन्नी, किन छुट्याएर लिनु भएको हो बाले पनि? आमाको त सानो बुद्धि थियो, अनि यो दाइ चाहिँ के भएको हो भने? तैँले पनि त बिहे गरेको छस्, तेरो बुढीलाई पनि यस्तै हालत बनाउँछस् पछि? भाउजू, तपाईँलाई जे सजाय दिनु छ दिनुहोस्, म त मेरो आमा पनि भन्दैन र मेरो दाइ पनि भन्दैन।
यिनीहरूलाई अब मैले यस्तो सजाय दिन्छु नि, त्यो मलाई मात्रै थाहा छ।
किन कोही पनि बोल्दैनन्? मेरो दिदीको पेटको बच्चा कसले तोइदो? मेरो दिदीको पेटको बच्चा चाहियो। आज कि यो घरका मान्छे मर्छन् कि म आफै सिद्धेर जान्छु।
जा छोरी, बाहिर को आएर जा। घरमा यस्तो हरिबिजोग छ, बाहिर को मान्छे आए जस्तो छ। जा कुरा मिला।
दिदी, तपाईँ अब यहीँ बस्नुहोस्। यस्तो हुनुमा आमाको मात्र हात छैन, अरू कसैको पनि छ। अब के गर्नुपर्छ मलाई राम्रोसँग थाहा छ।
किन कोही पनि बोल्दैनन्? मेरो दिदीको पेटको बच्चा कसले तोइदो? मेरो दिदीको पेटको बच्चा चाहियो। आज कि यो घरका मान्छे मर्छन् कि म आफै सिद्धेर जान्छु। किन कोही पनि बोल्दैनन्?
सोल्टी, हजुरलाई के भएको छ र? किन यसरी चर्को चर्को स्वर गर्नुभएको छ?
चुप लाग्नु। तपाईँ यो विषयमा बोल्दै नबोल्नु। मेरो दिदी खै? मेरो दिदीको पेटको बच्चा तुइयो भन्ने खबर पाएर म यहाँ आएको।
सोल्टी, हजुर यो के कुरा गर्दै हुनुहुन्छ? यो समस्याको समाधान त भइसक्यो नि, फेरि उही कुरालाई पटक पटक दोहोऱ्याएको राम्रो पनि हुँदैन।
हो, मलाई पनि मन पर्दैन यो घरमा पटक पटक आइरहन। दिदी कहाँ हुनुहुन्छ? अनि आमा बुवालाई बाहिर बोलाउनु।
सोल्टी, बाहिर किन बोलाउनु पर्यो? दिदीको घरमा आउनु भएको छ, हिँड्नुहोस् भित्रै जाऊँ, भित्रै बसेर कुरा गर्नु होला।
ए लो हेर, बाबु पो आउनु भएको रहेछ, अनि किन बाहिर उभिरह त? हिँड्नु न भित्र, भित्र गएर बसौँ।
म भित्र बस्न आएको होइन, म दिदीको पेटको बच्चा तुइयो भनेर यहाँसम्म आएको। म बुढो चौकामा बसेर गम गम भात खान आएको होइन, भात खान आएको भए अघि नै भित्र आइसक्थे।
लो हेर, के भन्न आएको के बाबु त्यस्तो कुरा? अब रिसाएर केही हुनेवाला छैन, जे हुने भइहाल्यो, गल्तीमा यस्तै भयो, कहिले के कहिले के हुन्छ। अब बुढी भइ छैन के रे तपाईँकी दिदी, फेरि बच्चा जन्माइहाल्छ नि। अनि बाहिर बसेर यो कुरा किन गर्न पर्यो र? तपाईँकी दिदी पनि भित्र छ, अरू जान परिवार पनि भित्र छन्, आउनुहोस् भित्र गएर बसेर कुरा गरौँ। बाहिर झगडा गरे जस्तो के गर्नु, पाहुना आएका बेला पनि हिँड्नुहोस्, आउनुहोस् आउनुहोस्, हिँड्छ तपाईँ।
बाहिर त मेरो भाइ आएको जस्तो छ। भाइ आएको रहेछ भने त के गर्ने? आमासँग त फोनमा जनतना कुरा मिलाएकी थिएँ। अब भाइ आइहालेछ भने सबै कुरा थाहा पायो भने त हाम्रो घरको बेइज्जतै हुने भयो नि।
दुलै, जसरी तिमीले आमासँग कुरा मिलाएकी थियौ त्यसरी नै भाइसँग पनि कुरा मिलाऊ। आखिरी कुरा रह्यो घरको।
बुवा, एक दुई दिन त मैले ढाकछोप गरौँला, जे भए पनि एक कान दुई कान मैदान त भइहाल्छ नि। अब घरको इज्जतको कुरा हो, मैले मात्रै गर्छु भनेर पनि त हुन्न नि। बरु एकचोटि हजुरले हजुरको छोरालाई फोन गर्नुहोस् न। राज पनि रिसमा आउँदिनँ भन्नुभएको रहेछ। राज आइसकेपछि त कसैले बोल्ने बाटो पनि त पाउँदैन नि।
भाउजूले भनेको कुरा ठिकै हो बुबा। पहिले त भाउजूको केटो भनाउँदछ नि, त्यसलाई लिएर छिनोफानो गरौँ अनि बल्ल दाइलाई बोलाउँला।
चुप लाग् गधा, फेरि कुरा गर्छ त्यही पुरानो कुरा कोट्याउँछ। त गइहाल, गइहाल। कस्तो मान्छे रहेछ यो त। दुलै, त्यो तिम्रो पुरानो केटा गाउँतिर घुमिरहेछ अरे, कुरा के हो मलाई त्यो भन त।
हो बुवा, ऊ मेरो पुरानो साथी हो। पहिल्यैदेखिको साथीको नाताले हुँदा अहिले अस्मिता कहाँ छ, कस्तो अवस्थामा छ भनेर खोज्दै यहाँसम्म आएको रहेछ। तर पनि ऊ यो गाउँमा आउँदा मलाई कुनै आपत्ति परेको छैन। ऊ मेरो साथी हो, त्योभन्दा अरू म केही सोच्न पनि सक्दिनँ। तपाईँको छोरा र आमाले के सोच्नु भएको छ त्यो मलाई थाहा छैन। अनि आमाले र बाबुले मलाई यो अवस्थामा पुर्याउँदा पनि मलाई बचाएको भनेकै उसले र आशा दिदीले त हो नि। अनि फेरि ऊ त फर्किन्छु भनेर गइसक्यो बुवा, त्यहाँबाट कहाँ छ मलाई थाहा छैन।
उसो भए त्यो केटा गाउँ फर्केर गइसक्यो होइन त? यदि मैले त्यसलाई भेट्न पाएको भए सम्मानजनक साथ तिम्रो पनि इज्जत राखिदिन्थेँ। के गर्नु, भेट्न पाइनँ।
अरविन्द भाइ, अब त अरविन्द पनि कहाँ गयो, बेपत्तै भयो भनेर हजुरको गाउँतिर पनि सम्झिनै छोडे होलान्। हजुर यो गाउँमा आउनु भएको पनि धेरै समय भइसक्यो। अब हेर्नुहोस् न, अस्मिताले पनि अस्ति तपाईँ नबस्नुहोस् जानुहोस् भन्ने जस्तो कुरा गर्थे। अब तपाईँ किन बस्नुहुन्छ र यहाँ? हेर्नुहोस् न, त्यो राज पनि आउँदिन भनेको छ। राज नआएपछि अस्मिताले झन् कति दुःख पाउने हो। जस्तो भए पनि हजुरले माया गरेको मान्छे, मेरो विचारमा त हजुरले गाह्रो मान्नुहुन्न भने त्यो अस्मितालाई हजुरले नै स्वीकारेको भए हुन्थ्यो कि जस्तो कुरा मेरो मनमा आएको थियो।
अब यो असम्भव कुरा गरेर काम छैन दिदी, भएको छोडिदिने कुरा नगर्नु। हो अस्मिता मैले पहिला माया गरेको मान्छे हो, तर पहिला माया गरेको मान्छे हो भन्दैमा अर्काको श्रीमती अपनाउनु त मिलेन नि। अब उसको जिन्दगीमा आएको हरेक दुःखहरूको साथी त बन्न सक्छु दिदी म, त्योभन्दा माथि म सोच्न पनि सक्दिनँ।
अब हजुरले पनि अर्काको श्रीमती हो, त्योभन्दा बढी म सोच्न सक्दिनँ भनेर भन्नुहुन्छ। अनि राज पनि म आउँदिनँ भनेको छ। बिचरा त्यो अस्मिताको सहारा को बन्देला? त्यसको त शरीर पनि कमजोर भइसक्यो। हेर्नुहोस् न, छोरी मान्छेको न समाउने हाँगो न टेक्ने डालो भएपछि जता गएर जे पनि गर्न सक्छन्। के गर्ने बाबु? हजुरले मान्नुहुन्छ भने एकचोटि अस्मिता भाटामै गएर कुरा गरौँ न, त्यसपछि बरु हजुर आफ्नै गाउँ फर्किनु होला नि।
हुन्छ जाऊ दिदी, मेरो गाउँ जाने बाटो पनि उसको घर हुँदै जान्छ, एकपटक उसलाई भेटेरै जाउला नि।
हस् हुन्छ।
ऋतु, मैले जिन्दगीमा धेरै ठुलो गल्ती गरेको छु, मलाई माफ गरिदेऊ है।
तिमी माफ गर्न लायकको छैनौ कमल। यो जुनी त के 7 जुनीसम्म पनि तिमीले माफ गर्न सक्दिन होला। तिमीले जानी जानी दाईको घरबार किन बिगारिरहेका छौ र भाउजूको जिन्दगी पनि बर्बाद गरिरहेको छौ?
ऋतु, तिमीले केही पनि कुरा बुझेकी छैनौ। भाउजूलाई त्यहाँसम्म पुर्याउन किन यस्तो षड्यन्त्र रचियो भन्ने कुरा तिमीले अझै बुझ्न बाँकी नै छ।
यति धेरै कुरा बुझिसक्दा पनि अझै के बुझ्न बाँकी छ र कमल? त्यो भाउजूमाथि तिम्रो के स्वार्थ र त्यस्तो गरिरहेको छौ र त्यति धेरै पाप गर्यो भन त?
ऋतु, मान्छे भइसकेपछि केही न केही स्वार्थ त भइहाल्छ नि। अब दाइ पनि भाउजूलाई हेला गरेर सहरतिर गएको, उसलाई यताको केही मतलबै छैन। फेरि अब आमाले पनि भन्नुभएको छ, तेरो दाइ त अब आउने निधो नै छैन, यो भएको सम्पत्ति सबै तेरो नाममा गरिदिन्छु कान्छा भन्नुभएको छ। भाउजू यही घरमा बसिरहने भने त हामीलाई गाह्रो हुन्छ नि त। त्यसैले भाउजूको पेटमा भएको बच्चालाई मारेर फालिदिइसकेपछि उहाँले घर छोडेर जानुहुन्छ अनि हामीलाई पनि आनन्द हुन्छ, राम्रो हुन्छ बाबु भन्नुभएको थियो। त्यसैले यो भएको सम्पत्तिहरू सबै तिम्रो र मेरो नाममा गर्नको लागि हामी आमा छोरा मिलेर यो सब गरेका हौँ।
चुप लाग कमल तिमी। जुन घरमा इज्जत र माया छैन भने त्यस घरको सम्पत्ति मलाई चाहिँदैन। तिमी त पापी हो पापी। भाउजूको पेटको बच्चा मारेर दाइले लुटेर खाने लुटेरा हो तिमी। दाइ सहर मात्रै गएको नि, सहरबाट आउँदिन भनेको मात्रै हो। मलाई सम्पत्ति चाहिँदैन भनेको थिएन नि।
भएको ऋतु भयो, तिमी यसरी नरिसाउ। बरु यो कुरा कसैलाई पनि थाहा छैन, तिमीले झन् थाहा दिने बाटो नगर। दाइको सम्पत्ति म लिँदिनँ, यत्तिकै छोडिदिन्छु।
अब सम्पत्तिको के आश गर्छौ? सम्पत्तिको केही आश नगर। भएको इज्जत सबै गुमाइसक्यो, केही छैन, गाउँमा हिँडिसक्नु छैन। दाइमाथि त्यत्रो अत्याचार गर्यो, हुँदा हुँदै भाउजूको पेटमा बच्चासम्म मार्न छोडेनौ। आज भाउजूलाई त्यस्तो गराउनेले भोलि मेरो पेटमा बच्चा आउला, मलाई त्यस्तो नगराउला भन्न सकिँदैन। मलाई अरू कुरा केही पनि थाहा छैन। यो कुराको छिनोफानो गरेर छोड्छु, खुरुक्क तलाऊ। सासु आमा, सम्पत्तिको लोभमा यति ठुलो पाप किन गर्नुभयो? दिदी र मलाई एउटै स्थानमा किन राख्नुहुन्न? आखिर बुहारी बुहारी त एउटै होला। यो सब सम्पत्तिको लागि गर्नु भएको हो। मलाई कमलले भनिसक्नुभयो, यो सबै पाप सम्पत्तिको लागि गर्नु भएको हो रे।
सम्पत्तिको लागि आफ्नै दुईवटा छोरालाई काखरा कोल्टो गराउनेले मेरो दिदीले कसरी माया गर्छ भनेर म विश्वास गरौँ?
होइन, तेरो हो के चाला हो यस्तो भन्दा? तँलाई सम्पत्ति नै चाहिन्छ होइन? सम्पत्तिको लागि आफ्नो दाइलाई मारेर तँलाई के फाइदा हुन्छ भन् त? तँलाई कति सम्पत्ति चाहियो? उसो भए यसो गर, हामी बाउ आमालाई पनि मार्दे, सबै यो घरमा तेरा बुढाबुढी रमाएर बस। बिचरा सहरबाट ल्याएको दुलैको ताल यस्तो छ, तेरो बुद्धि कहिले आउँछ बदमास।
भयो बुवा, हामीलाई सम्पत्ति चाहिँदैन। म यो घरमा सम्पत्ति खाम्ला भनेर आएको होइन। मलाई चाहिएको भनेको सासु ससुराको माया र श्रीमानको माया हो। त्यही पनि म दुई पक्षबाटै टाढा भएँ। यदि बाबुलाई हाम्रो सम्पत्ति दिएर पुग्छ भने हाम्रो भागमा भएको नि सबै दिनुहोस्, हामीलाई चाहिँदैन।
दिदी, मलाई पनि चाहिँदैन तपाईँको भागको सम्पत्ति। खै कमललाई किन चाहियो सम्पत्ति फेरि?
दाइ त चाहिँ के भएको होस्? भागो यति सम्पत्ति पनि किन नबाडी नहुने हो तँलाई? हँ, भाउजूको पेटको सन्तान त मारिस मारिस, अब दाइलाई मार्न खोज्दैछस् किन?
ए भनेपछि दिदीको पेटको बच्चा घाँस काट्न जाँदा लडेर रहेनछ, यही सोल्टीले मारेको पो रहेछ।
सोल्टी गाह्रो पिरो नमान्नु होला, सत्य कुरा एक दिन थाहा भइहाल्छ। भाउजूको पेटको सन्तान आमाले र सानो दाइले घाँस काट्न गएको बेला हानेर मारिदिएको हुन्।
मेरो दिदीको पेटको बच्चा त मारियो मारियो, मेरो दिदीलाई नि मार्दैन भने के ग्यारेन्टी छ? मेरो घरमा दिदीलाई ल्याउन आउने कोसिस पनि नगर्नु। जबसम्म राज बिना आउनुहुन्न तबसम्म मेरो घरमा कसैले पनि पाइलो नटेक्नु, यति कुरा बुझिराख्नु। मेरो दिदीको घर यसै बिग्रियो उसै बिग्रियो, अब मेरो दिदीलाई मेरो घरमा लगेर जान्छु।
बाबु, तपाईँले किन यस्तो तातो रिस गर्नुहुन्छ? जे नहुन थियो त्यो त भइहाल्यो। मैले अझैदेखि भनिराखेँ त गल्ती भयो ल ठिकै छ भनेर। अनि तपाईँकी दिदी पनि जिउँदैछ, मेरो छोरो राज पनि जिउँदैछ, त्यो अब बच्चा त फेरि जन्माइहाल्छन् नि। दिदी बहिनीको घरमा आएर यसरी तातो रिस गरेर कराउनु हुँदैन बाबु। तपाईँ किन यसरी तातो रिस गर्नुभएको भन्नु त? अनि बाबु, के तपाईँले तपाईँकी दिदी माइत लगेर राखेर उसबाट अर्को बच्चा जन्मिन्छ र? अर्को बच्चा जन्माउन दिदीको घर गराउन त यही घरमै छोड्नु पर्यो नि।
तपाईँ चुप लाग्नु सासु आमा, एउटा बच्चा भइसकेको थियो, तपाईँहरू आमा छोरा मिलेर तुहाइदिनु भयो, फेरि पनि अर्को बच्चा बनाउन लगाएर त्यस्तै गर्ने विचार छ र?
माफ गर्नुहोस्, तपाईँको गन्थन मन्थन सुनेर बस्ने टाइम छैन। हिँड्दै जाम घर, जबसम्म राज बिना ल्याउन आउनु हुँदैन तबसम्म उहीँ बस्लिस्। हिँड्जाम।
भयो बाबु, गयो नि भोलि बिहानै जाउँला। साँझको बेला फेरि जङ्गलको बाटो केही भइहाल्यो भने।
केही हुँदैन दिदी, मर्दाको छोरो हो, राति भयो नि केही हुँदैन। तेरो यो घरमा मैले भविष्य देख्दैन, जाम।
देख्यौ ठिक्क तिमीहरूलाई लाज नभएका भोलि यो गाउँमा कसरी नाच देखाएर हिँड्छौ? बुहारी त्यसरी गई, अझ पनि तिमीलाई अलिकति लाज शरम छैन होइन? लाज शरमै नभएका मान्छे रहेछौ तिमीलाई, लाज शरम भनेको शब्द नै थाहा रहेछ। के गर्नु र, के गर्नु यिनीहरूलाई त मैले?
कमल, तिमी यता आऊ, तिमीसँग अन्तिम कुरा गर्नु छ मलाई। तिमीले के सोचेका छौ? दाइको घर उजाडेर आफ्नो घर बलियो हुन्छ भन्ने सोचेको छौ? तिमीलाई मैले अब केही गरी सम्झाउन सक्दिनँ। बुवा, गाउँभरि बदनाम भइसक्यो, फल्नाका आमा छोरा जेल गएर फर्केर आए रे भनेर। गाउँमा हिँडिसक्नु छैन, लाजे मर्दो। अरू केही कुरा जान्दिनँ म, छोरालाई अब विदेश पठाइदिनु।
ल छोरालाई त बुढी माउ विदेश पठाउने भयो, अब बुहारीको इच्छा त्यही छ, एकचोटिलाई विदेश पठाइदिउँ, राम्रै सप्रेर आउला। तर के गर्नु, तिमीलाई पो विदेश पठाउनु पर्ने। बरु तिमीलाई हुने भए त मैले विदेश पठाइदिन्थेँ। विदेशमा गएपछि बल्ल थाहा पाउँछौ दुःख के हो सुख के हो। यहाँ कराएको जस्तो फ्या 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 कराएको जस्तो हुन्छ र।
होइन, कस्तो कुरा गर्नु के तपाईँले? गल्ती त मान्छेबाट भइहाल्छ नि। गल्ती भएछ भनेर हामीले भनिसक्यौँ, अनि अलिअलि गल्ती गरियो भन्दैमा विदेशै जान पर्ने हो र? त्यो गल्तीलाई सुधारेर आफ्ना घरमा बसेर यतै केही काम गर्न पनि त पाइन्छ नि। किन पठाउन पर्यो यो छोरालाई विदेश? अझ तँलाई पनि पठाउँथेँ अरे, तपाईँले पठाएर जाने हो र म? अचम्मका कुरा गर्नुहुन्छ। गाउँले यसो भने होलान् उसो भने होलान्, के भन्नु गाउँले? अहिले छोरालाई विदेश पठाउने हो भने त ल यिनी आमा छोराले ज्यान मारेर आए, चौकी बसेर आए, अनि ऊ विदेश पठाए भनेर भन्छन् नि। त्यो गर्न हुन्छ हामीले? गाउँलाई पनि त ए गल्ती गरे रहन्छन् क्या हो, यसै रहेछ क्या हो, यिनीहरू त यहीँ खुलेआम हिँड्या छन् त, काम गरेर खाछन् भन्ने गराउने हो। जाँदैन छोरो विदेश सिदेश।
यो तालले त गाउँमा नाक देखाउन पनि हुनु पर्यो नि। कसरी गाउँले अगाडि नाक देखाउने? तिमी नै भन त। जेठी बुहारी पनि माइत गइहालिन्, अब जेठो छोरो खोइ रिसाएर कहाँ गएको हो, आउने कुरै छैन। बरु यो विदेश गयो भने चाहिँ हामीलाई केही न केही सुख हुन्छ। त्यस कारण यसलाई विदेशै पठाइदियो। गाउँले नजरमा पनि काम गर्न त विदेश गएछ भनेर हाम्रो पनि त नाकै रहला नि। तिमीले त्यस्तो कुरा नगर, विदेश जान्छस् नि।
हजुरसँग त राम्रो मिठो कुरा गर्छु, बिस्तारै बोल्छु भनेर त हुँदै हुन्न के, खालि बिना स्वादैका कुरा गर्नुहुन्छ। अनि अहिले त जान्छस् विदेश, ओइ जान्छस् किन भन्न पर्यो र? ऊ ठुलो छोरो रिसाएर हो कि के भएर हो, सहर गएको फर्केर आएकै छैन। जेठी बुहारीलाई पनि केही नभएको त भाइ आएर टिपेर लिएर गयो, अब पठाउने हो कि होइन? अनि भएको एउटा छोरो छ काखामा, त्यसैलाई पनि विदेश जान्छस् र? कस्तो कुरा गर्नुभएको, छोराछोरी माया लाग्दैन अलिकति पनि? भोलि बिहान यो छोरालाई विदेश पठाइयो र हामी दुख बिमार भइयो यताउति होला, यो घर सम्हाल्ने को हुन्छ, हामीलाई हेर्ने को हुन्छ र? अलिकति त सोच्न पनि पर्यो नि।
म विदेश जान्न बाउ। आमाले जे भन्नुभयो एकदमै ठिक भन्नुभयो। घरमा एउटा छोरा मान्छे त चाहियो नि। यदि छोरा मान्छे भएन भनेपछि गाउँ समाजले हेर्ने दृष्टिकोण नै फरक हुन्छ। त्यसैले अब हजुरहरू बुढाबुढी हुनुभयो, म हजुरको राम्रो ख्याल गर्छु, आफ्नै देशमा दुःख गर्छु, विदेशमा मरिकन जान्न म।
तिमी चुप लाग। बुवा आमाको ख्याल वास्ता म गर्छु र हेरविचार पनि म आफै गर्छु।
सुनिस् बुहारीको कुरा सुनिस्? अब त घन्टामा घाम लाग्ला नि। विदेश जा, यहाँ गाउँमा के गरेर आउँछ तैँले? पढिया छस्? पढ्ने बेलामा गुत्ता खेल्न गइस्, कहिले राम्रोसँगले बुढेसकाललाई सुख दिने भएन। अलिकति त बुद्धि निकाल, विदेश जा, अलिकति पैसा कमा, बुढेसकालमा हामीले पनि त सुख हुन्छ नि। यो गाउँमा हल्लिएर प्या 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 गर्दाखेरि यो नाक छ नि नाक, कसरी देखाउँछस् गाउँलेलाई? ए बुढी माउ, विदेश नजा नभन, विदेश जा भन। बुहारीको कुरा सुन्यौ?
सुनिराखेको छु, अहिलेका बुहारीलाई लोग्ने किन चाहियो र? देख्न न ऊ अर्कीको पारा, अर्का अर्का केटा लिएर हिँड्ने हो, त्यस्तै गर्न खोज्याइयो नि यो पनि। पठाउन्न मैले छोरालाई विदेश।
अँ, ऊ जस्तै हो कि बुहारी, बुद्धि हेर उसको।
भयो भयो आमा, छोडिदिनु, यो ससुराबारीको कुराहरू सुन्ने होइन। म विदेश जान्न, आफ्नै देशमा दुःख गर्छु, बरु यहाँ जे काम गर्नु पऱ्यो नि गर्छु। कसलाई जानु मन लागेको त्यही गयो हुन्छ।
गाउँमा चाहिँ राम्रो काम गरेर बसेका छौ, नराम्रो नराम्रो काम गरेर बेइज्जत गरेको थाहा छैन, विदेश जाँदैन अरे। खुरुक्क पठाइदिनुहोस् बुवा विदेश।
ल त्यसो गर्ने बुढी, अब बरु पैसा छैन भने तल्लो बारी ब्याङ्कमा राखेर भए पनि यसलाई पठाउनु पर्यो।
अँ, कस्तो कुरा गरेको, तल्लो बारी लगेर ब्याङ्क कहाँ राख्ने अरे? के का ब्याङ्क कहाँ राख्ने हो? मेरा नाममा छ, मैले दिन्न, कसरी राख्नुहुन्छ? नचाहिने कुरा गर्नुहुन्छ। जान्न मेरो कान्छो छोरो विदेश सिदेश, ठपक्क यहीँ बस्छ। बरु भएको सम्पत्ति जति ऊ जेठो गएर उता कमाउन थाल्यो, बुहारी भने कि माइत गइहाली, ऊ उसका नाममा गरिदिने, बस्छन् दुःख गर्छन्, हामीलाई पाल्छन्, हामी आनन्दले बसेर खाने, त्यही गर्ने हो। के का बेइज्जत हुने हो र गाउँमा? हामीले के गरेका छौँ र? नगर्ने काम गरेका छौँ र? मान्छे मारेका छौँ र? भुँडीका बच्चा त कोहीका बाँच्छन् कोहीका मर्छन्, कतिजनाले हाम्रा पनि कति मरे नि थाहा छैन र? अचम्मका कुरा गर्नुहुन्छ। ठिकै छ, गाउँले आएर सोधेछन् भने के भएको र किन यसरी चौका लगाउन् र भनेर सोधे भने तिनी पुलिसहरू आएका, अर्कै केटाले मारेको होला भन्ने जस्तो लाग्थ्यो। घुसुरुक्क बुहारी एउटा ढिकबाट खसिरहेछ, त्यही बेला त्यो पेटा बच्चा गएछ। हामी गएर उठाउँदाखेरि के गर्न तपाईँहरूले भनेर पुलिसले आएर हामीलाई लगेको यसो सोधपुछ गर्न, हामीले होइन भनेपछि पठाइहाल्यो। त्यस्तै त हो के अरे बच्चा खेर गयो बुहारीको भन्छु, त्यति भनेपछि भइहाल्छ नि। तिमीले पनि खालि यिनी छोरा बुहारी सामने बुढी यस्तो बुढी उस्तो तँ यस्ती उस्ती भनेर बुहारीसित नचाहिने नचाहिने कुरा गरेर नबस, यिनीहरू स्वादैका छौ के, जे जे गर्ने गर, गएँ म।
सुन्यो बाउ आमाको कुरा, यही भएर के घर बिग्रिने। श्रीमतीको छोराको पनि कुरा सुन्नु पऱ्यो नि। जहिले बुहारीको पुर्सा लाग्ने, बुहारीको कुरा सुन्ने, छोराको कुरा नसुन्ने, यही भएर बिग्रिने। अझ यस्तै गर्दै जानु न, आमाको हात कति हेपाइ खानुहुन्छ भन्ने कुरा बल्ल थाहा पाउनुहुन्छ तपाईँले।
तपाईँले जे गर्नुभएको छ सरासर गलत गर्नुभएको छ। अघि पनि कुरा गर्दा गर्दा जुरुक्क उठेर आउनुभयो। तपाईँ जेलसम्म पुगेर आउन पनि अलिकति चेत खानु भएन।
छोड्दे के बुहारी, धेरै प्यार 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 नबोलिरह त पनि कुरो बुझ्ने होइन। गल्ती भनेकै मान्छेबाट हुन्छ। ल सानो गल्ती भएछ अरे, छोड्दे तिनी कुरा। हेर त ऊ जेठो छोरो पनि सहर गएर कमाउन थाल्यो। अब तेरी जेठानी भनाउँदी पनि हो माइत गई, अब के फर्केर आउने हो कि होइन के थाहा र। तिमीहरू बुढाबुढीलाई यत्रो सारा सम्पत्ति सबै तिमीहरूको नाममा हुन्छ, अनि गर्ने खाने हामी बुढाबुढी त कति बाँच्छौँ र। अब तिमीहरू
चाहिँदैन आमा मलाई तपाईँको सम्पत्ति।
सम्पत्ति चाहिँदैन मलाई भनेर नभन के बुहारी, किन चाहिँदैन? अहिले पो मेरा बाबै उमेर छ, गर्ने खाने गर्न सकिन्छ, जहाँ गएर नि कमाएर खाइन्छ भन्ने होला। भोलि त यसो जाए जन्म नाति नातिना होलान्, यताउति तिनलाई पढाउन पर्ला, के के गर्न पर्ला, केहीले पुग्दैन। यो सम्पत्ति त तिमीहरूलाई त जति पनि चाहिन्छ, बुढेसकालमा गरेर खानालाई क्यार्ने हौ र।
बुढाबुढी मिल्ने हो भने बुढेसकाललाई पुग्ने तन्न सम्पत्ति कमाउन सकिन्छ आमा, तर आफ्नै घरको जेठाजुले मारेर मलाई कुनै पनि सम्पत्ति लिनु छैन।
ल कस्तो कुरा गरे कि के कान्छी तैँले, कुरा बुझेर मात्र गर्न। मैले तेरा जेठाजुलाई सम्पत्ति नै नदिने, जेठाजुको सम्पत्ति जति तिमीहरूले खाओ भनेर भन्न खोजेकी त होइन नि। देखिनस् आफै तेरो जेठाजु म उहाँ सहरतिर जान्छु, टन्न कमाउँछु, उतै बस्छु, यहाँ बसेर खनखोज गर्न सक्दिनँ भनेर हिँड्यो। अब उतै गएर कमाउने होला। ऊ स्वास्नी पनि भाइले आएर माइत ल उतैबाट उतै पठाउन पनि सको, त्यही भएर पो भने तिम्रो। अब तैँले त कान्छालाई विदेश पठाउन खोजिस् अरे, कान्छाले म विदेश जान्न आमा भनेको भनै छ, उसलाई जान मनै छैन। अनि पैसा सैसा चाहियो, यताउति गर्न पर्यो, यहाँको सम्पत्ति नभएर क्यार जस्तो नि कसरी ज्यान पाल्ने हो र?
माफ गर्नुहोला सासु आमा, मैले एक्लै सम्पत्ति खानु भनेको घरको जेठाजु र जेठानी दिदीले मारे सर हो। मलाई एक्लै सम्पत्ति खानु छैन। बरु बुढाबुढी मिलेर अरूको घरमा काम गरेर भए पनि साँझ बिहान खान पुऱ्याउँछु, तर मलाई तपाईँको सम्पत्ति एक्लै खानु छैन।
अब मैले भने मान्दिनस् भने त मैले के भन्न छ र भन्छु को। अब कान्छी बुहारी कान्छो छोरो दुःख पाउलान्, बेलैमा म यसो चल्ने यताउति हिँड्न सक्ने हुँदैछ, सम्पत्ति सम्पत्ति बाँडफाँड गरिदिन्छु, यिनीहरूले सुख पाउलान् भनेर एउटी आमाको कर्तव्य पुरा गरे कि के रे? राम्रा कुरा गर्दा पनि तिमीहरूलाई पच्दैन भने त मैले के भन्नु त, जे मन लाग्छ त्यही गर। अब तेरी जेठानी माइत गएर ऊ मजाले मस्ती गरेर बसेर खान्छे, तिमीहरू चाहिँ गाउँमा जाऊ, निवेकमा काम गर, दुःख पाऊ, अनि साँझ आएर थकाइ लाग्छ भनेर सुत, खाना न खुट्न, त्यही गर्न त खोजी के होस् खेर तैँले। राम्रा कुरा त कहाँ पच्छ र तँलाई पनि।
अब झन् दिदीले कसरी सुख पाउनुहुन्छ त? माइत जानु भएको छ, अब झन् हेला हुन्छ। माइती परिवारका गाउँका मान्छेले यस्तो गरेर आइरे उस्तो गरेर आइरे भन्ने झन् हेप्ने बाटो हुन्छ। तपाईँले त्यो दिदीमाथि कति पाप गर्नु भएको छ थाहा छ तपाईँलाई? तपाईँले एक दिन त्यो दिदीको पापले धरधरी रुनुपर्छ सासु आमा।
रुन परेछ भने रुम्ला, मेरा भाग्यमा जे लेखेको छ त्यही बेहोर्छु, रुन लेखे भए रुन्छु, हाँस्न परे भए हाँस्छु। तैँले त्यति कुरा सिकाउन पर्दैन, तिमीहरूले सुख पाएर बसौराला त भयो के रे।
आमा फेरि यहाँ कान्छी भाउजूलाई तपाईँ के पाठ सिकाउँदै हुनुहुन्छ? पहिला जेठी भाउजूलाई देख्दा यस्तै रिस उठेर आउँथ्यो, अहिले पेटको बच्चा गएदेखि लास्टै माया लागेर आएको छ, माइत जानुभएको छ, फेरि अहिले आएर कान्छी भाउजूलाई यहाँ पाठ पो सिकाउँदै हुनुहुन्छ।
तेरी जेठी भाउजू पो माइत गएर बसिर, यो कान्छी बुहारीले त यहाँ घर गरेर खाना सिकाउन त पर्यो के रे, नसिकाएर भयो र।
परेको छैन केही सिकाउन तपाईँले, आफ्नो घर हो आफै गरेर खान सक्नुहुन्छ। हिँड्नुहोस् अहिले।
ल यस बेलासम्म बसिरहेको छ झोक्रा, रात पर्न लागिसक्यो। दाईको त घरबार बिग्रियो बिग्रियो, तेरो पनि घरबार बिग्रिला, के सोचेर बसिरह?
मैले केही सोचेको छैन बाउ। अब दाइले जानी जानी आफ्नै घरबार बिगार्ने, यताबाट बहिनीले आइज भनेर त भोइस पठाइरहेछ त, त्यो किन नआएको? गोतिलो भए त आउँदो, भाउजूसँग यहाँ बस्दो, हेरचाह गर्दो। भाउजू पनि त्यस्तै, माइतबाट भाइ आउनु भन्ने बित्तिकै लुरुक्क जाने।
हेर कान्छा, धेरै बाटो कुरा नगर्ने फेरि। दाईको घर बिग्रिनुमा प्रमुख कारण भनेको तेरी आमा र तेरो हात छ। अब गल्ती गरिसकेपछि माफी माग्नु पर्दैन कि माफी माग्नु नै आउँदैन तँलाई?
माफी त मागेको त नि बाउ, कि भाउजूलाई फेरि 100 चोटि माफी माग्नुपर्ने हो र? गल्ती एकचोटि गरेका छौँ, माफी चाहिँ 100 चोटि माग्नुपर्ने।
हेर कान्छा, गल्ती गरेपछि गल्ती स्वीकार्न जान्नुपर्छ। तेरो श्रीमती तँसँग एकदमै रिसाएकी छ। पहिला त एकचोटि घर छोडेर गएकै हो, अब गयो भने त हेर बाबु फर्केर आउँदिन नि, फेरि तेरो बिचल्ली होला बिचल्ली।
भए पनि म डराउनु वाला छैन कि बाउ। जानी जानी आफूले घरबार बिगार्न खोज्छन् भने मैले के नै भन्नु छ र? म कसैलाई केही भन्दिनँ।
बाउसँग मुख चलाएर के गरेर बसेछौ तिमी यहाँ? दाईको घर बिगारेर राजा बन्न खोज्या छौ?
ऋतु, तिमीले फेरि कस्तो कुरा गरेका? तिमीले कुरा नबुझेको हो कि मैले तिमीलाई कुरा बुझाउन नसकेको हो? के मैले दाइको घर उजाडिदिएको हो? उनको भाइ आफै आउने अनि दिदीलाई लगेर जाने, अनि दोष त मलाई लाउने तिमीले पनि।
अझै पनि ठुलो ठुलो कुरा नगर कमल। तिमीले त्यो भाउजूको पेटको बच्चा खेर्न फालिदिएको भए उनको भाइ आएर लाने नै थिएनन्। तिमीले चौकी गएर पनि अझै पुगेन। कति इज्जत ढाकिदिनु मैले तिम्रो?
हेर न दुलाई, मैले पनि यही कुरा गरेको। यसका आमा छोरालाई जति कुरा गरे पनि सम्झिने होला, सपिने त बुद्धि नै छैन होला। ल दुलाई, अब तिमीले भनेको त मान्छ होला, अब यसलाई सपार्ने बिगार्ने तिम्रो हातमा छ, म त लागेँ।
कसैले सपार्नु पर्दैन मलाई। मेरो भविष्य के हो, कसरी राम्रो हुनुपर्छ भन्ने मलाई राम्रोसँग थाहा छ।
तिम्रो यस्तै यस्तै ताल भने भविष्यमा कुकुरले नपाउने दुःख पाउँछौ कमल। भनेको केही लाग्दैन, न त बुवाले सम्झाएको मान्ने न त श्रीमतीले।
केही दुःख पाउनु परेको छैन। आफ्नो हात खुट्टा चलाउन्जेल आफूले चलाएर आफ्नो पेटको मजाले पालिन्छ। कसैले खुवाइदिने होइन, कसैले मेरो लागि दुःख गरिदिने होइन। धेरै ठुलो कुरा नगर्दा हुन्छ यहाँ।
दिदी, त कस्तो पापीको घरमा परिछस् है, तेरो भाग्य त फुटेकै रहेछ। कति अभागी छेस् नि है त। हेर त, आज तेरो घरमा आउँदा भान्जा भए नि भान्जी भए नि काँधामा हालेर माउला लाने मन थियो, तर के गर्नु, ती पापीका सन्तानहरूले मेरो सपना पनि चकनाचुर पार्दे, तेरो सपना पनि चकनाचुर पार्दे। हेर त, आज तँलाई यस्तो अवस्थामा माइत लाँदैछु मैले।
के गरौँ त भाइ, पहिला यो घरको मान्छे यस्तो छन् भन्ने थाहा पाएको भए म यो घरमा पाइलै टेक्ने थिइनँ। घरको मान्छे जस्तो भए पनि तेरो भिनाजु त बुझ्ने हुनुहुन्छ भन्ने सोचेको थिएँ, तर उहाँले पनि केही वास्ता गर्नु भएन। यस्तो अवस्थामा त कमसेकम एकचोटि घर आइदिएको भए नि हुन्थ्यो। उल्टो सहरबाट जेसुकै गरोस् मलाई मतलब छैन भन्नुभएको रहेछ। अब न घर जाऊँ जस्तो भएछ न माइत जाऊँ जस्तो। यही अवस्था लिएर माइत पनि कसरी जाऊँ र? म त बरु यतैबाट सहर गएर केही दुःख गरौँ कि भन्ने सोचिरहेको छु।
चुप लाग त, तेरो त्यस्तो नै सोच थियो भने बिहे गर्नुभन्दा अगाडि दुई चार पैसा कमाएर अनि बल्ल बिहे गर्नु पर्दैन थियो। अब चुप्प लाएर माइत गएर दुई चार महिना बस, अनि भेना लिउन आउनुहुन्छ अनि मात्र त आउलिस्।
अब तेरो भेना लिन आउनुहुन्छ र म फर्किउँला भन्ने त्यस्तै हो भाइ। अब जे भन्नु छ उतै घर गएर कुरा गरौँला, जाऊँ।
दिदी, ऊ त अरविन्द होइन? अनि यो गाउँमा कसरी?
कसरी भन्ने कुरा हजुरलाई थाहा छैन नारायण भाइ? अरविन्द बाबु यो गाउँमा आउनु भएको धेरै समय भइसक्यो, अनि यस्तो अवस्थामा अस्मितालाई लिएर कहाँ जाँदै हुनुहुन्छ?
धेरै दिन भयो रे। दिदीको यस्तो हालत हुनुमा अरविन्दको त हात छैन नि, किनकि कसैले पनि चाहँदैन आफूले मन पराएको केटीको बिहेपछि राम्रो होस् भनेर। मलाई अहिले आएर शङ्का लाग्न थाल्यो। बिहे हुनुभन्दा अगाडि मेरो दिदीको र अरविन्दको प्रेम सम्बन्ध थियो। खास के कुरा हो दिदी, तैँले मलाई भन् त।
तैँले गलत बुझ्दैछस् भाइ। अरविन्दले मलाई दुःख पर्दा साथ मात्रै दिनुभएको हो। अनि बिहेभन्दा अगाडि त जसको पनि भइहाल्छ नि, फेरि छुट्यो भन्दैमा उसको को भलै चिताउँछन् भन्ने छैन नि त। कसै कसैले भलै होस् भनेर चिताउनेमा अरविन्द पर्छ।
हो नारायण भाइ, अस्मिताले ठिक भन्दैछ। सबै कुराहरू विगत मात्रै दोहोरिन्छ भन्ने छैन, बितेको कुरा बिति गए। उहाँले यस्तो अवस्थामा अस्मितालाई धेरै सहयोग गर्नुभएको छ। अरविन्द भाइको केही पनि दोष छैन।
अनि भाइ, दिदीले दुःख पाएको खबर सुनेर एक्कासी आएर तपाईँ रिसमा दिदीलाई घर लिएर जाँदै हुनुहुन्छ कि के हो?
हो, दिदीलाई घर लगेर जान लाग्छु। अनि एकचोटि प्रेम सम्बन्ध छुटिसकेको मान्छे यही गाउँमा फर्की फर्की किन आएको त? फर्की फर्की आइसकेपछि जसले पनि शङ्का त गरिहाल्छ नि।
त धेरै नरिसी त, चुप लागेर बस। अरविन्द मेरो प्रेम मात्रै नभएर बालपनदेखि सँगै हुर्केको साथी पनि त हो नि। सबै कुरा गलतै बुझ्नुपर्छ भन्ने छ र? जानु अरविन्द, तपाईँ पनि फर्किन लाउनु भएको होला होइन? जानु हिँड्नुहोस् सँगै।
अरविन्द बाबु, राम्रोसँग जानु है त। कहिले कसो हाम्रो गाउँमा पनि फर्केर आउनुहोला, तपाईँलाई कुनै अप्ठ्यारो पर्दैन।
ल ल दिदी।
बिचरा भाइ लिन आएको थियो, खुरु खुरु माइत पो गई। अस्मिता, जस्तो भए पनि यो घरबार बिगार्न हुँदैन, राम्रोसँग आफ्नै घर गरेर खा भनेर सम्झाएको त हो नि बारम्बार। यो चोटि त सम्झाउने कुनै ठाउँ पनि रहेन। अरविन्दले पनि अस्मिताको लागि धेरै सहयोग गर्नुभएको थियो बिचरा। आज सेवा गरेर पनि अस्मिता सँगसँगै घर फर्किन पाउनुभयो। जे भए पनि एउटा खुसीकै कुरा हो। तर राजले अब अस्मिता जस्तै केटी पाउलान् कि नपाउलान्?
अझ मेरा घर बसिरहेको छस्, खुरुक्क लाएर माइत जा।
के भन्यो अरे? मैले कसको घर बिगार्न आएँ? मैले तिम्रो छोराको जिन्दगी बनाउन आएको कि बिगार्न आएको, बुझेको छौ?
अहिले तेरो त मुख लाग्ने थुतुनोलाई भत्काइदिन्छु र खालिस् नि फेरि।
ए भनेपछि तिमी मेरो थुतुनो भत्काउन आयो कि? तिमीले भत्काउँछौ कि मैले भत्काउँछु? अर्काको छोरी भनेर सहनु पनि सीमा हुन्छ नि, हिप्नु पनि सीमा हुन्छ नि। कति हिपेको? तिम्रो काखमा नि छोरी छ भने याद आउँदैन?
अब म सुध्रे, मलाई नचलान, मैले माया गर्छु।
कति सुध्रिन्छौ तिमी हौ? कति दिन सुध्रिन्छौ?
मलाई मरे। ए बुहारी,
ठोक छोरी ठोक, यही हो मौका।
नगर न बुहारी।
ए हान्न अलि बेसरी, आजसम्म तँलाई दुःख दिएकी सासु यिनै होइनन्।
ए सम्झना के
ठोक, अलि ठोक्न भनेको मौका यही हो।
अझै दुःख दिन्छौ अझै दुःख दिन्छौ?
पिट हान्न भनेको। ठोक छोरी ठोक, मौका यही हो। अलि बेसरी ठोक, लत्तले ठोक। आजसम्म तँलाई दुःख दिने यही सासु होइन, रिगाइदे। अलि जोरसित रिगा, ठोक, अलि बेसरी ठोक। के को लोद्रे बनेकी छस्, मैले वापस रिगाइदिन्थेँ। हान ठोक।
गर्न त त्यो जेठी बुहारीले मलाई गर्नु नगर्नु सबै गरे थिए नि। सासूलाई गर्ने व्यवहार त कहिले राम्रो गरिर त्यसले, तर अहिले आएर मैले त्यसको पेटको बच्चा मारिदिनु पनि राम्रो त पटक्कै गरिनँ, नराम्रै गरेकी हुँ। मबाट पनि गल्ती त भएकै हो, मैले गरेको गल्ती स्वीकारेकी छु। अब ऊ पनि माइत गई, म यो घरमा आउँदिनँ भनेर गएकी होली। जेठो छोरोले पनि मलाई यो सम्पत्ति चाहिन्न, मैले यहाँ बसेर दुःख गर्दिनँ भनेर सहर गयो, त्यो पनि फर्केर आउँदैन होला। अब जेठा छोरा बुहारी नभएर के भयो त मलाई? कान्छा छोरा बुहारी त घरमा छँदैछन् नि। अब मैले यो भएको सारा सम्पत्ति त्यही कान्छा छोराका नाममा पास गरिदिन्छु, अनि मलाई पनि आनन्द हुन्छ। भोलि बिहान नसक्ने हुम्ला के होला, अरू कसैले केही गर्ला दबाउला, कान्छालाई पास गरिदिन्छु। अनि हामी बुढाबुढीलाई बसेर खान त सरकारले भत्ता दिएकै छ नि, त्यति भए पुगिहाल्छ। अब कति पो बाँचौला र हामी।
दिदी हेर त, हिँड्दा हिँड्दै झमक्कै रात पर्यो। कि दिदी आज तल्लो घर काइले काकामा बसेर भोलि बिहानै जाँदा ठिक हुन्छ। रातिको बेला।
नारायण, किन डराउनु पर्यो र भने? तिमी र म छौ त।
अरविन्द, बस्ने भए बसौँ न त। हेर त, मैले केही कपडा ल्याउनै पाइनँ। भाइले मलाई आँगनबाटै उठाएर लिएर आयो।
यस्तो बेलामा अलि धेरै कमजोरी पनि भएको छु, हिँड्न नि सक्दिनँ। भोलि बिहानै जाउँला, हुन्न र?
होइन होइन, यस्तो रातको बेला छ, एक्कासी घरमा जाँदा पनि नराम्रो सोच हुन्छ नि आफन्तले पनि। फेरि उता घरमा पनि केही खबर गरेको छैन, जसरी हुन्छ आज घरमा जानै पर्छ।
दिदी खत्तमै भयो नि, बाइक त लिएर आएको थिएँ नि, के गर्नु, बिच बाटोमै पेट्रोल सकियो, अब यता तलतिर कतै पाउँदैन होला।
त्यही भएर त भनेको नि, बाटोमा केही पऱ्यो भने सम्हाल्नको लागि म छु, पिर नगर। फेरि आफन्तले पनि एक्कासी जाँदा हेप्छन्, अस्मिताको हालत पनि यस्तो छ, यो बेला कुरा काट्न सक्छन्, खुरखुर गर्छौ।
त्यसो भए जाऊँ न त, जनतन बिहानसम्म त पुगिन्छ होला। राज, तपाईँ कहाँ जानुभएको के? तपाईँ नभएर मेरो बच्चा नै मारिदिए तिनीहरूले। मेरो आमा पनि खुसी नै खोसिदिए।
अस्मिता, किन रोकी त? म आइसकेँ त, अब मलाई सबै थाहा छ। मैले अब यिनीहरूसँग कसरी बदला लिनुपर्छ त्यो पनि मलाई थाहा छ। मैले त अस्ति रिसको तालमा म आउँदिनँ भनेको थिएँ। अनि सालो भाइ, दिदीलाई यति राति लिएर कहाँ जान लाग्यो? अनि उहाँलाई त मैले चिनेन नि।
भेनाजु, ऊ
ऊ मलाई थाहा छैन को।
ऊ मेरै गाउँको साथी हो भेनाजु। दिदीलाई अप्ठ्यारो पर्यो भन्ने खबर सुनेर ऊ र म दिदीलाई ल्याउन आएको।
अब तिमीहरू पनि घर नजाऊ। अस्मितालाई यस्तो हालतमा पार्ने अपराधीलाई आजको रात त कटोस्, भोलि तिमीहरूलाई जानेको छु, तर भोलिको रात कट्न पाउँदैन।